जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमिं वन्दे नेपालमातरम्। आदरणीय दर्शक महानुभावहरू, भक्त सज्जन महानुभावहरू, विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूर दराजबाट, कुना कन्दराबाट हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि नेट इन्टरनेटका माध्यमद्वारा, फेसबुक युट्युबका माध्यमद्वारा तयारी अवस्थामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई राधेश्यामको नमन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, भगवान श्री राधा सर्वेश्वर महाप्रभुको दिव्य अनुकम्पा, पूज्यपाद जगद्गुरु महाराजको दिव्य आशीर्वाद र कृपाबाट हामीले यो कार्यक्रम जगद्गुरु सन्देशलाई सुन्दर ढङ्गले अगाडि बढाउने जमर्को गरिरहेका छौँ र नियमित रूपमा प्रसारण गरिरहेका छौँ। आशा छ यहाँहरूले हाम्रा कार्यक्रमहरूबाट देशभित्र रहेका लुप्त प्राय बनेका अनेक तीर्थस्थलहरूको महिमालाई घरै बसी बसी बोध गर्नुभएको छ। आदरणीय महानुभावहरू, जगद्गुरु महाराजश्रीको समग्र जीवन समग्र राष्ट्रभित्र रहेका तीर्थस्थलहरूको उजागर गर्नमा नै व्यतीत भइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले केही दिन अगाडि सुदूर पश्चिमाञ्चल भ्रमणका क्रममा विभिन्न क्षेत्रका विभिन्न देवस्थलहरूका महिमाहरूलाई यहाँहरू समक्ष राखेका थियौँ र बीचमा हामी ज्योतिर्लिङ्ग विशेष कार्यक्रमहरू प्रसारण गर्न थाल्यौँ। केही समय आदरणीय शम्भु प्रसाद निरौला दुर्गम शम्भु गुरुदेवका मुखारविन्दबाट यहाँहरूले प्रवचन विभिन्न कार्यक्रमहरू श्रवण गर्दै आउनुभयो र अब हामी पुनः सुदूर पश्चिमाञ्चल भ्रमणका क्रममा जहाँबाट हामीले कार्यक्रमलाई रोकेका थियौँ त्यहीँबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूले कार्यक्रम हेरेर आनन्दित हुनुहोला। हजुरहरूका नजिकै कुनै लुप्त बनेका देवस्थलहरू जसको विकास भएको छैन, जो अलिकति संसार जगतबाट पछाडि परेको छ, त्यस्ता तीर्थस्थलहरू छन् भने हामीलाई सम्झनुहोला। यो जगद्गुरु नेपाल संचार केन्द्र यहाँहरूको सेवा गर्नका लागि सदैव आतुर छ। यिनै कुराहरू निवेदन गर्दै आउनुहोस् र सज्जन, जगद्गुरु महाराजजीका श्री मुखारविन्दबाट निस्सृत अमृतवाणी श्रवण गरेर जीवन धन्य बनाउनुहोला भन्दै केही समयका लागि म कार्यक्रम प्रस्तुता बिहारी शरण पनि बिदा हुन्छु। राधे श्याम।
राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। तराई पर्वत पहाड हिमाल खोला झरना डुल्दै, तराई पर्वत पहाड हिमाल खोला झरना डुल्दै, नेपाल नै तीर्थ भनी विश्वमा चिनाउँदै, नेपाल नै तीर्थ भनी विश्वमा चिनाउँदै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त श्री मोहन शरण देवाचार्यजीको स्वयं उपस्थितिमा ऐतिहासिक धार्मिक एवं व्यापारिक गोकुलेश्वर मेलाको हामी औपचारिक उद्घाटन समारोहमा छौँ र म कार्यक्रमलाई औपचारिकतातर्फ गइरहेको छु र यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन श्री शैल्यशिखर नगरपालिकाका नगर प्रमुख श्री अमरसिंह धामीज्यूमा हार्दिक अनुरोध गर्दछु। यसपछि यस कार्यक्रममा उपस्थित शैल्यशिखर नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूमा एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस गोकुलेश्वर 2078 सालको गाेकुलेश्वर मेला व्यवस्थापन समितिका संयोजक एवं शैल्यशिखर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री जयानन्द जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस शैल्यशिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री भोजराज भट्टज्यूमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि श्री गणेश भट्टज्यूमा हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी सम्पूर्ण पार्टीका पार्टी प्रतिनिधिज्यूहरूमा एकमुष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो समय एकदमै कम भएको र आदरणीय जगत गुरुजीको कार्यव्यस्तताको कारणले म आसन ग्रहणको कार्यक्रमलाई धेरै लामो नलगिकन छुट्याउन चाहन्छु र यसपछि आजको यस ऐतिहासिक गोकुलेश्वर मेलाको औपचारिक उद्घाटन गरिदिन हुन आजको यस कार्यक्रममा पाल्नुभएका नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त श्री मोहन शरण देवाचार्यज्यूमा हार्दिक अनुरोध गर्दछौँ। बत्ती र अगरबत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
हरिः ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणाच्च मुखादग्निरजायत। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो बृहस्पतिमहि देवहितं जरायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि शान्तिर्सुशान्तिर्भवतु।
धन्यवाद जगत गुरुज्यूमा। हाम्रो शल्यशिखर नगरपालिकाद्वारा आयोजित यस गोकुलेश्वर मेलाको औपचारिक उद्घाटन भइसकेको छ र यसपछि यस कार्यक्रममा नेपालको राष्ट्रिय गानको कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि आजको यस कार्यक्रममा आजको कार्यक्रमका प्रमुख अतिथि एवं नेपालका प्रथम ऐतिहासिक जगतगुरु लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन हुन यस कार्यक्रममा स्वागत मन्तव्यका लागि यस गोकुलेश्वर मेला व्यवस्थापन समितिका संयोजक एवं शैल्यशिखर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री जयानन्द जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषक सर। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको चरण कमलमा नमन गर्दै यस ऐतिहासिक गोकुलेश्वर मेला उद्घाटन समारोहका सभाध्यक्षज्यू, महाराज श्रीका साथमा पाल्नुभएका सम्पूर्ण टिम, आगन्तुक महानुभावहरू र यो ऐतिहासिक गोकुलेश्वर मेलालाई सभ्य भव्य मनाउनुका साथै यहाँ मेला हेर्न व्यापार व्यवसाय विभिन्न तरिकाले यहाँ पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। भाग्यवश नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु यस्तो हाम्रो विकट ठाउँमा आइपुग्नु भएको छ। उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यस्तो विकट ठाउँमा अब त्यति स्वागत त नहुन सक्छ, तर नेपाल राष्ट्रकै हाम्रै जगतगुरु भएका नाताले उहाँ हाम्रो भएको स्वागतलाई स्वीकार गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै र ऐतिहासिक नेपाल राष्ट्रका ऐतिहासिक जगतगुरुबाट नेपाल देश हिन्दू राष्ट्र हो, केही धार्मिक प्रवचनहरू हाम्रो यो सुदूरपश्चिम क्षेत्रको बारेमा, यहाँका विभिन्न नदीनाला, विभिन्न देवी देवताका बारेमा उहाँले धार्मिक प्रवचन गर्नुहुनेछ। यसमा सरिक भइदिनु हुन सम्पूर्ण यहाँ उपस्थित यो ऐतिहासिक मेलामा पाल्नुभएका सम्पूर्ण आगन्तुक महानुभावहरूलाई आफ्नो समयलाई जसरी पनि मिलाई हाम्रो 1-2 घण्टाको प्रवचनको कार्यक्रममा सहभागी भइदिन पनि हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः पुनः स्वागत गर्दै यो मेलाको सफलताको शुभकामना गर्दै आज हामीले एउटा महान व्यक्तित्व पाएका छौँ। यो महाशिवरात्रिको पर्वमा यो मेलाको उद्घाटन कार्यक्रम गर्न महान व्यक्ति पाएका छौँ। हामी यसमा एकदमै गौरवान्वित भएका छौँ र हाम्रा पूर्वजहरूले पनि जुन यो गोकुलेश्वर मेलामा मैले त सुनेको मात्रै छु, एउटा यो के भन्छन् यो नदी सामान्य नदीको किनारमा के हुन्थ्यो, बेहोरी हुन्थ्यो। त्यो बेहोरीको व्यापार गरेर हाम्रा आदरणीय व्यक्तित्व एकजनाको विष्टजी लगायत एक दुई साथीहरूले यहाँ उद्घाटन गरिदिनु भएको, त्यति बेला उहाँको सामान्य योगदानबाट अहिले यो गोकुलेश्वरको यो ऐतिहासिक मेलामा नपाइने चिज भनेको केही पनि छैन। हेर्नुहोस् के भन्छन्, ठुल्ठुलो व्यापार यहाँ छ। मेरो विचारमा लाग्छ यहाँ 5-7 करोड अरबको पनि व्यापार हुन सक्छ। सम्पूर्ण सुदूरपश्चिम र भारतको उत्तराखण्डबाट पनि यहाँ धेरै मानिसहरू आइपुग्छन्। यहाँ प्रत्येकलाई चाहिँदो सामान प्राप्त हुन्छ। यसकारण यो ऐतिहासिक मेला हो। यो मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण उपस्थित यो ऐतिहासिक गोकुलेश्वर मेलामा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, अन्य राजनीतिक दलका साथीहरू, नागरिक समाजको यसमा दायित्व हुन जान्छ। यो मेलालाई सभ्य भव्य तरिकाले सामाजिक समाजमा आँच नआउने किसिमले, एउटा अर्को मानवप्रति कुनै किसिमको चाहिँ आँच नआउने किसिमले सम्पूर्ण यो गोकुलेश्वरमा उपस्थित हुनुहुने श्रद्धालु भक्तजन, व्यापारी वर्ग, सम्पूर्ण यहाँ दर्शकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुने साथीहरूलाई हृदयदेखि यो शैल्यशिखर नगरपालिका एकदम welcome स्वागत गर्न चाहन्छ। आफ्नो आफ्नो जिम्मेवारीसित आफ्नो आफ्नो जिम्मेवारीलाई वहन गरी यो मेलालाई हाम्रो 5-7 दिनसम्मको यो महाशिवरात्रिको यो मेलालाई सफल गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै सम्पूर्णको मनोकामना भगवान शिव श्री शैल्य शिखर मालिकार्जुनले यस मेलामा पाल्नुहुने सम्पूर्णको मनोकामनालाई पुरा गरिदिउन् भन्ने शुभेच्छा राख्दै यहाँ हाम्रो महाराज श्री अनन्त श्री विभूषित, जसको वर्णन गर्न सकिँदैन, उहाँ आज हामीले यहाँ पाइराखेका छौँ। उहाँको मुखार बिन्दुबाट केही यस्ता धार्मिक प्रवचनहरू सुनेर हाम्रो पनि केही हुन्छ कि, केही हामीमा पनि सद्बुद्धि सद्विचारहरू, एउटा मानवताप्रतिको भावना जाग्छ कि भन्ने आशा अपेक्षाका साथ सम्पूर्ण यस मेलामा पाल्नुभएका सम्पूर्णलाई 1-2 घण्टाको समय दिन विशेष अनुरोध गर्दै यो मेलामा पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्दै अब महाराजश्रीलाई त स्वागत गर्न welcome भन्दै नै नसकिने यस्ता हाम्रा एउटा प्रबुद्ध व्यक्तित्व यस्तो विकट ठाउँमा आएर यो मेलाको उद्घाटन गरिदिनु भएकोमा शैल्य शिखर नगरपालिकाको तर्फबाट, एजी होल हाम्रो नवावडाको तर्फबाट उहाँलाई हृदयदेखि स्वागत गर्दै उहाँको प्रवचनलाई सुनिदिनु हुन सबैलाई अनुरोध गर्दै मेरा कुराहरूलाई यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
स्नान कौशिकीको, पहिलो दर्शन औलियाको स्नान कौशिकीको। कोकाजीमा श्राद्ध गरी दर्शन बराहको, कोकाजीमा श्राद्ध गरी दर्शन बराहको। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र। शङ्ख चक्र गदा पद्म चतुर्भुजधारी, शङ्ख चक्र गदा पद्म चतुर्भुजधारी। ओठमाथि धरती राख्ने स्वयं बराहरी, ओठमाथि धरती राख्ने स्वयं बराहरी। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर मन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर मन बजार फेरि जान लाग्दैछ र। ब्रह्मकुण्ड सूर्यकुण्ड चक्रकुण्ड हेरा, ब्रह्मकुण्ड सूर्यकुण्ड चक्रकुण्ड हेरा। अर्को दिव्य धाम हाम्रो कुब्जान्द्रको वृक्ष, अर्को दिव्य धाम हाम्रो कुब्जान्द्रको वृक्ष। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर मन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र। विष्णु पाउ छिना मस्ता पिण्डेश्वर धाम, विष्णु पाउ छिना मस्ता पिण्डेश्वर धाम। दन्तकाली औल्या बाबा रामधुनी धाम, दन्तकाली औल्या बाबा रामधुनी धाम। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर मन बजार फेरि जान
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिसकेको हुँदा कार्यक्रममा सुन्दरता ल्याउनका लागि भिडियो एडिटिङका रूपमा सहयोग पुर्याउनु हुने हाम्रा सञ्चार केन्द्रका अपरेटर प्रकाश वशिष्ठ भाइ लगायत हामीलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। राधेश।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।